विशेष भारतीय जनता पार्टीद्वारा राष्ट्रिय अहिले जुन चाहिँ अब यो 17औँ लोकसभा इलेक्सनको एउटा मेनिफेस्टो उहाँहरूले जारी गर्नुभएको छ, लगभग 50 पेजको छ भनौँ। त्यसमा दुईवटा बुँदाहरूमा चाहिँ विशेष हाम्रो यो क्षेत्रको पनि उल्लेख छ, जसमा एउटा प्रथम चाहिँ छ तपाईँको विशेष हाम्रो छोडिएका जो 11 जनजाति, लगभग 4 सालदेखि एउटा किचलो नै भएको थियो भनौँ न, ठुलो एउटा तपाईँको राजनीतिक मतलब द्वन्द्वमा नै यो मतलब अगाडि बढ्यो भनौँ, त्यसले कुनै समाधान पाएन। त्यसमा धेरै बातचित पनि भयो, धेरै चर्चा पनि भयो, धेरै टिप्पणी पनि भयो र प्रथम यो घोषणापत्रमा समावेश गरेको छ कि 11 जो छुटिएका जति पनि गोर्खाहरूका मतलब जात गोष्ठी छ, त्यसलाई फेरि जनजातिको मर्यादा दिने भनेर जुन चाहिँ लेखेको छ, त्यसलाई हामी स्वागत गर्छौँ। किनभनेखेरि यो के अरे भारतीय जनता पार्टीले परोक्ष नभए पनि अपरोक्ष रूपमा उनीहरूले भन्दै आएका नै हुन्, यो हुन्छ नै हुन्छ भनेर, होइन? र लास्ट सेसनमा पनि हामी आशावादी थियौँ यो हुन्छ भनेर। तर जेसुकै होस्, ढिलै होस्, तर कमसेकम एटलिस्ट घोषणापत्रमा समावेश हुनु भनेको बहुत ठुलो कुरो हो। किनभने अब आउने 5 सालमा जुन चाहिँ अब तपाईँको सरकार आउँछ, त्यसमा यो छुटिएका जातिहरू चाहिँ जनजाति हुने रहेछन् भनेर हामी विश्वस्त छौँ। यो भयो पहिलो। र जनजातिको फाइदा के छ त्यो पनि अलिकति बुझिराखौँ। किन भन्दाखेरि 56सम्म त हामी जनजाति नै थियौँ र ल्यान्ड एब्जर्ब एक्ट आइसकेपछि हाम्रा जनजातिको दर्जा चाहिँ हाम्रो खोसिएको हो भनौँ है। र पनि आइएलपीद्वारा हामीलाई केही हदसम्म सम्बोधन गर्ने कोसिस चाहिँ थियो, तर 1990मा त्यो आइएलपी पनि कुनै कारण बिना नै विथड्र गरेको छ, जसलाई लिएर कालिम्पोङ कृषक कल्याण सङ्गठनले राष्ट्रिय अनि धेरै मतलब जग्गामा आफ्नो कुराहरू राख्दै आएको नै हो। तर जनजाति हुँदाखेरि त्यसको फाइदा के छ भने एउटा चाहिँ हाम्रो भूमिको अधिकार आयो, एटलिस्ट अब चाहिँ यो जमिनको एउटा अधिकार, हाम्रै जमिन हो, हामी यहीँको हो भन्ने एउटा भयो। त्यसले गर्दाखेरि अब जो पायो त्यसले उच्छेद गर्ने प्रश्न पनि उठेन, एक। अर्को कुरो, दोस्रो चाहिँ छ विशेष हाम्रो अब नानीहरू पढ्दैछन् है, धेरै शिक्षित पनि छन्, तर कुरा चाहिँ के छ भन्दाखेरि शिक्षामा पनि सही मतलब अवसर नपाएर सँगसँगै नोकरीमा पनि भनौँ या त रोजगारमा पनि सही अवसर पाउँदैन। र यो जनजातिको दर्जाले गर्दाखेरि एटलिस्ट राष्ट्रिय मूलधारामा अब गोर्खाहरू अब के अरे एटलिस्ट बग्ने एउटा प्रभाव हुने एउटा मौका पनि पाउनेछन् उनीहरूले। त्यसो गर्दाखेरि जुन हाम्रो खालि दार्जिलिङ, तराई, डुवर्स मात्रै नभएर भारतभरि वर्षभरि छरिएका गोर्खाहरूले पनि सुरक्षा सँगसँगै उनीहरूले एटलिस्ट आफ्नो योग्यता अनुसारले राष्ट्रिय मूलधारामा उनीहरूले प्रभाव गर्ने एउटा मौका चाहिँ पाउनेछन्। र दोस्रो बुँदा चाहिँ दिएको छ यसमा विशेष दार्जिलिङ, तराई अनि डुवर्समा लाई लिएर यो लामो समय चलिरहेको आन्दोलन भनौँ, हाम्रो अलग्गै एउटा जुन चाहिँ माग थियो र त्यसलाई पनि एउटा स्थायी समाधान गरिदिने लेखिएको छ। र यो बहुत ठुलो कुरो, किनभने 7 दशकको बादमा एउटा राष्ट्रिय पार्टीले आफ्नो घोषणापत्रमा यस प्रकारले हालेको छ। र यो सरकार विशेष भारतीय जनता पार्टीको सरकारलाई एउटा निर्णय लिने सरकार पनि भनिन्छ। र हामीले पनि 5 तारिक प्रतिनिधि सभा गरेर सम्पूर्ण दार्जिलिङ कालिम्पोङका जति पनि कृषकहरूले भारतीय जनता पार्टीलाई नै हामीले विश्वास राखेर नै हामी उनीहरूलाई जिताउने हामीले एउटा तपाईँको एउटा उहिले सङ्कल्प लिएका थियौँ है। र जो उम्मेदवार छ उहाँलाई चाहिँ हामीले जिताएर नै संसदमा पठाउने भनेर हामीले एउटा सङ्कल्प लिएका छौँ। र मलाई के कमसेकम 3 दिनको बादमा एटलिस्ट यो घोषणापत्रमा समावेश हुनु भनेको बहुत ठुलो कुरो हो। र म विश्वस्त छु कि आउने दिनमा यो जुन चाहिँ किचलोको बासमा हाम्रै बिचमा दाजुभाइमा नै तपाईँको झैँ झगडा भनौँ, किचलो भनौँ है, अब आफ्नै दाजुभाइहरू तपाईँको अब यहाँबाट भूमिगत भएर बस्नुपर्ने अवस्था, आफ्नै दाजुभाइहरूको घर जलाउने, आफ्नै दाजुभाइहरूको मतलब उनीहरूको अब शहादत हुनु या उनीहरूको शहीदहरू हुने। र मलाई लाग्छ अब निश्चय नै आउने दिनमा अब यसले एउटा स्थायी समाधान पनि पाउने रहेछ र यो क्षेत्रमा विशेष शान्ति पनि फर्केर आउने रहेछ र एटलिस्ट गोर्खाहरूको एटलिस्ट आङमा एउटा घाम लाग्ने, एउटा बिहानी, एउटा मिरमिरेको सङ्केत चाहिँ यो घोषणापत्रले चाहिँ दिएको छ। र म गाईबान्नेको तर्फबाट, सम्पूर्ण खटिखानेको तर्फबाट र सम्पूर्ण गोर्खाहरूकै तर्फबाट पनि र पहाडवासीको तर्फबाट पनि म भारतीय जनता पार्टीका राष्ट्रिय अध्यक्ष श्रीमान अमित शाहज्यू, जसले चाहिँ लास्ट टाइम जलपाइगुडीमा आएर, अलिपुरद्वारमा आएर हामी चट्टान भएर गोर्खाहरूको पछि उभिनेछौँ भनेर जुन चाहिँ उहाँले भनेर गएको छ, त्यो चाहिँ घोषणापत्रमा त्यसलाई स्पष्ट रूपले चाहिँ उहाँहरूले देखाइदिनु भयो, उल्लेखित छ है। र सँगसँगै प्रधानमन्त्रीले एनआरसीले जुन विवाद मचाएको थियो, हामीलाई चाहिँ मेची कटाउने भनेर अहिले त्यो खालको चर्चा पनि आइरहेको थियो। र यो तपाईँको घोषणापत्रले अब ती सबैलाई नै तपाईँको अब पखालेर लगेको चाहिँ देखिएको छ। र मलाई विश्वास छ आउने दिनमा दार्जिलिङ लोकसभाबाट पनि भारतीय जनता पार्टीकै प्रत्याशी श्रीमान राजु विष्टले जितेर नै जानुहुन्छ, त्यसमा कुनै सन्देह छैन। र सँगसँगै केन्द्रमा पनि एनडिएकै सरकार श्रीमान नरेन्द्र मोदीज्यूकै तपाईँको प्रधानमन्त्रीमा नै आउने 5 वर्ष सरकार चल्छ भन्ने विश्वास छ। र त्यही कार्यकालमा नै यो दुईवटा जो मेनिफेस्टोमा लेखेको छ, त्यसले पनि सही सम्बोधन पनि पाउने र अब एटलिस्ट गोर्खाहरूले, 1.5 करोड गोर्खाहरूले एउटा निश्चित भएर एउटा तपाईँको स्वाभिमानसँग र एउटा राजनैतिक स्वाभिमानको साथमा यो देशमा बाँच्नु पाउने र देशको मूलधारामा बग्नु पाउने त्यो अवसर पाउँछ भन्ने म विश्वस्त छु।